Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्व मञ्चहरूमा उपस्थित द्विपक्षीय सम्बन्धदेखि समग्र परराष्ट्र मामिला सञ्चालनका विषयमा नेतृत्वले गरेका गतिविधिमाथि प्राय नेपालका कि त उग्र विरोध गरिन्छ कि त अन्ध समर्थन। तर घटना र मुद्दा विशेषमा सरकारले खेलेका भूमिका र अन्तर्राष्ट्रिय मञ्चहरूमा भएको उपस्थितिको दीर्घकालीन महत्वको वस्तुगत समीक्षा भने तपसिलमा पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 5 दिने चीन भ्रमण पनि यो अपवादबाट मुक्त रहेन। चीनले जापानलाई जितेको उपलक्ष्यमा बुधबार तियानमेन स्क्वायरमा मनाएको विजय परेडमा ओलीको उपस्थितिदेखि प्लेनबाट उत्रिँदा नेपाली प्रतिनिधिमण्डलको हुल रेड कार्पेटमा दौडका दृश्यहरूलाई समेत जोडेर भ्रमणलाई केहीले आलोचना गर्न भ्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेकको कुरा उठाउँदा चीनले खासै रेस्पोन्स गरेन। चीनको आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालले समर्थन गर्यो भन्दै विरोध गर्नेहरू पनि छन्। संसदमै यो कुरा उठेको छ। तर यी विषयलाई जोडेर मात्र प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई बुझियो भने नेपालले अन्तर्राष्ट्रिय मञ्चमा बढाउँदै गएको भिजिबिलिटीमाथि दृष्टि भ्रम हुन सक्छ। भूराजनैतिक मामिलाका जानकार विश्लेषक चन्द्रदेव भट्टका अनुसार यो भ्रमणबाट नेपालले आफ्नो उपस्थितिलाई राम्ररी देखाउने अवसर प्राप्त गरेको छ। प्रधानमन्त्री ओलीले जुन तहका कुरा अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुभयो त्यो हाम्रो लागि महत्व छ, भट्टले भनेका छन्। नेपाल जति बढी अन्तर्राष्ट्रिय मञ्च र देशहरूसँग इङ्गेज्ड भयो त्यो त्यति नै नेपालका लागि फाइदाजनक हुन्छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओली मुख्य रूपमा दुईवटा कार्यक्रममा सहभागी हुन चीन गएका हुन्। एउटा साङ्घाई सहयोग संगठन एससीओ को शिखर सम्मेलन र अर्को चीनको 80औं विजय परेड। तर ओलीले भ्रमणलाई औपचारिक कार्यक्रममा सहभागी हुने मात्र होइन, द्विपक्षीय भेटघाट र नेपालको सरोकार राख्ने अवसरको रूपमा पनि भरपूर उपयोग गरे। चीनका राष्ट्रपति सी चिनफिङ, चीनका उपराष्ट्रपति हाङ चङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भियतनामका प्रधानमन्त्री फाम मिन चिङ, माल्दिभ्सका राष्ट्रपति मोहम्मद मैजु, लाओका राष्ट्रपति थोङल्युन सिसोलिथ र कम्बोडियाका राष्ट्रपति हुन मानेट गरी सातवटा द्विपक्षीय भेटघाट गरी नेपालको बारेमा कुराकानी गरेका छन्। द्विपक्षीय भेट नभए पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सी जिनफिङले राष्ट्र र सरकार प्रमुखहरूलाई दिएको welcome बैंकेटमा ओलीको अर्थपूर्ण जम्काभेट भएको हो। जे कुरा प्रधानमन्त्रीले यी भेटहरूमा राख्नु भएको छ, एससीओको सम्मेलनमा जस्तो विचार व्यक्त गर्नु भएको छ, त्यो नेपाललाई विश्व मञ्चमा चिनाउने र आफ्नो भूमिका बढाउने अवसर नै मिल्यो चीनका लागि, पूर्व राजदूत टंक कार्कीले भनेका छन्। अहिले विश्व जसरी बहुध्रुवीय दिशामा अघि बढेको छ, यो अवस्थामा हामी विभिन्न मञ्चहरूलाई आफ्नो फाइदाका लागि जोड्दै जानुपर्छ। यो अर्थमा पनि यो भ्रमण उपलब्धिमूलक छ।